नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको हाम्रो रमाइलो रोड ट्रिपमा।
कतिको एक्साइटेड?
अत्याधिक यसको मात्रा हुन्छ नि, मापन गर्न सकिँदैन,
अत्याधिक। मापन गर्नुहुन्छ क्या?
We are very much excited.
एकदम एक्साइटेड।
पाप भयो।
पाप
चालक दलको प्रमुख
चालकको प्रमुख
रुमाल। म त व्यक्त गर्न सक्दिनँ कि म लागेँ अहिले।
बस। यहाँ चाहिँ फोटोग्राफी चलिरहेछ, पठाइराख्नु भएको छ। हाम्रो गाडी चाहिँ अलिकति एउटा किल्ला हामीले हिजै देखेका थियौँ। एकछिन है, if you can see here, यो किल्ला चाहिँ अब टाल्नुपर्छ, यसको पङ्चर बनाउनु पर्छ। पङ्चर बनाउनको लागि हामीले रोक्यौँ। So this is the place where if you go to the right side you will get Mustang road, अनि लेफ्ट जानुभयो भने चाहिँ बागलुङ हो। This route at the back, यसले चाहिँ पोखरा, कुस्मा यतातिर हो। सो हामी चाहिँ अब जाँदाखेरि चाहिँ यो बाटो माथिबाट चाहिँ हामी जाने हो है। फोटोसुटको चर्का चर्की चलिरहेछ।
यहाँ त यहीँ सँगै रहेछ, यहाँ ओडारेमा रहेछ ठ्याक्कै।
हजुर के क्युआर बेच्न थाल्नुभयो क्या हो?
होइन दिदीसँग यहाँ व्यापार व्यवसाय गफ गर्दैछु।
क्युआर छ कि छैन सोध्नु न। हिजो थाहा भए ल्याइदिनु हुन्थ्यो नि अलिअलि, हिजो थाहा भए ल्याइदिनु हुन्थ्यो नि अलिअलि। चिया दुईवटा मात्रै चिनी नहाल्नु।
चिनी नहाल्नु दिदी कति पनि।
अब हामी क्रिएटिभ छैनौँ कसले भन्छ नि, यहाँ ओरियो जस्तो छ तर हुन चाहिँ हिरो रहेछ है यो।
खासमा त ओरियो पनि ओरिजिनल होइन नि विश्व, ओरियो पनि कपिड हो।
अब ठिक छ, अब त्यो हामीले जानेको त्यही हो, हामीले होइन देखियो। अनि यहाँ त अलि ओभरै भयो क्या त यो चाहिँ हिरो। कतिको एक्साइटेड हो त दाइ? कतिको एक्साइटेड?
अत्याधिक यसको मात्रा हुन्छ नि, मापन गर्न सकिँदैन,
अत्याधिक। मापन गर्न सक्नु। भाउजू कतिको एक्साइटेड हो?
Same here.
ठ्याक्क भन्नु न, एउटा वर्ड पछि हाइलाइटमा हाल्नुहुन्छ क्या।
We are very much excited. धन्यवाद।
तिमी चाहिँ
एकदम एक्साइटेड।
तिम्रो कति कुन टाइम हो? Second time, third time, fourth time?
Second time हो, तर म पहिला मुस्ताङसम्म मात्र गएको भएर अहिले अप्पर मुस्ताङको लागि I'm excited.
अब हाम्रो हरिहर दाइले अहिले के गर्नु भन्दाखेरि आफ्नो मात्र एउटा फोटो चक्कर राखेर यसलाई कम्फर्टमा कम्फर्ट भएको राख्नुभयो। दाइले चाहिँ हामीलाई काठे बनाउनु भयो कि योपालि चाहिँ, तिमीहरू चाहिँ कोही होइनौ, तिमीहरूसँग म आइदिएको हो, हामी त हामी भाउजूसँग पनि दाइ
पाप भयो, गल्ती भयो, पाप भयो।
पाप भयो नि, गल्ती भयो, त्यसलाई अब सुधार्नु परेन, तर अब भोलिको दिनमा यसलाई चाहिँ नजिर बनाएर हिँड्नु पर्यो है।
यो प्रायश्चित, यसलाई प्रायश्चित गर्नको लागि म चाहिँ अब चाहिँ ठिक छ, ठिक छ, ठिक छ, ओके, धन्यवाद।
ल सो हामीले चाहिँ टायर बनायौँ सक्सेसफुल्ली अकम्प्लिस्ड। यो टायर लुक्स सफा हाल्छ
सो यो बागलुङ जिल्ला छोडेर अब हामी चाहिँ म्याग्दीतर्फ लाग्दैछौँ है। सोनिलाले भर्खर भनेअनुसार चाहिँ बागलुङ जिल्ला चाहिँ सबैभन्दा बढी झोलुङ्गे पुल भएको जिल्ला भन्ने जिल्ला रहेछ होइन। ऊ त्यो माथि पनि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ है।
हो।
अब हामी मुस्ताङको यात्रा सुरु गरेको छौँ। यसमा हाम्रो चालक दलको प्रमुख
चालकको प्रमुख अधिकारी क्याप्टेन रेजर ढकालको साथमा खले हरिहर सुवेदी।
क्याप्टेन।
यो चाहिँ मैले मेरो हरेक भ्लगमा यो चाहिँ इन्ट्रोडक्सन दिएर हुन्छ।
सो हामी टायर चेक गऱ्यौँ है। केही समय अगाडि जनकपुरबाट अवतरण गर्ने क्रममा, उडान गर्ने क्रममा चाहिँ हुन्छ उनीहरूले टायर चेक गर्न बिर्सिरहेको थियो, तर हामीले चाहिँ प्रोपरली चेक गऱ्यौँ होइन।
उडान गर्ने कुदेर चक्का टायर छोडेर गएको छ।
त्यस्तो नहोस् भन्नको लागि हामीले चेक गऱ्यौँ र टायर पङ्चर रहेछ। हामीले त्यो पङ्चर टाल्यौँ भर्खर होइन, अगाडिपट्टि त्यो चोकमा। सो हामीसँग स्पेयर टायर पनि छ।
अनि यो बाटो यसो, यो बाटो त मैले लास्ट टाइम आउँदा यति राम्रो चाहिँ भेटाएको थिइनँ होइन। It was 1.5 years ago. अनि the road is very good
अहिलेसम्म।
till now. अब अगाडि पनि अलिअलि गाह्रो होला। यो दाइले के हाल्नु भयो?
यो दाइले अब सनबादी भन्छ यसलाई होइन,
आफ्नै गाउँ आफ्नै ठाउँ, हामीलाई के मतलब होला।
Vitamin D.
Well, we are 15 kilometers. We came 15 kilometers the route of Mustang, and there was a small diversion, but all those small cars, auto rickshaws are also on their way, so it's not so much scary. You can easily travel using a SUV or a Scorpio, even Nissan Kicks, and the electric vehicles are also coming this way. So it's a small diversion.
So यो चाहिँ कालीगण्डकी खोला है, काली गण्डकी खोला चाहिँ शिलाको लागि एकदम प्रख्यात छ होइन। शिला भनेको एउटा धार्मिक आस्थासँग जोडिएको ढुङ्गाहरू हो। अयोध्यामा रिसेन्टली चाहिँ राम मन्दिर बनाउने क्रममा चाहिँ भगवान् राम र सीताको चाहिँ मूर्ति बनाउनको लागि चाहिँ यही खोलाबाट नै ढुङ्गाहरू चाहिँ यहाँबाट बोकेर चाहिँ लगिएको थियो अयोध्यासम्म।
यहाँ चाहिँ अलिकति बाटो जाम भएको हुनाले अड्किनु पर्यो। बाटो चाहिँ बाटो यता यता।
माया
मिरे मिरे जाले रुमाल।
जाले रुमाल।
हामी चाहिँ अहिले बेनी बजारबाट हाम्रो यो के भन्ने होला साधन, सवारी साधनलाई चाहिँ अगाडि बढाउँदैछौँ। अब इन्डियन गाडी भएको हुनाले साइड दिन निकै गाह्रो मान्नुहुन्छ नेपाली नागरिकहरू।
यसै त यो फेरि अगाडिको वाहन चाहिँ हामी रोडको राजा हो
यसो हो नि साइड
राजा
भनेर हुन्छ नि, यसै पनि नेपालीलाई पनि उहाँहरू
माग्नु।
गर्नुहुन्छ, तर
खासै टेर्नु, तर उहाँ अलिकति भिन्न खालको हुनुहुँदो रहेछ।
उहाँले चाहिँ ड्राइभरको पेसा ड्राइभर हुँदो रहेछ उहाँ होइन,
उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तर यस्तो ट्रक टिप्परवालाहरूले चाहिँ अलिक साइड दिँदैन, स्कर्पियोवालाहरू वाहनवालाहरूले चाहिँ अलिक गाह्रो।
अलिकति दिनुहुन्छ। स्कर्पियोवालाहरू त म हो राजा भन्नुहुन्छ होइन, तेरो पैसा हामी तेरोमा तिनवटा आउँछ हाम्रो पैसा। गण्डकी ब्रिज नेपालमा हिँड्दाखेरि धेरै कालीगण्डकी पुलहरू भेटिन्छन्, तीमध्येका पनि यो एउटा कालीगण्डकी पुल हो।
सो यो अर्को काली गण्डकी पुल
यहाँबाट जिल्ला ट्राफिक कार्यालय पर्वतको सीमा क्षेत्र सम्म राख्यो।
पर्वतको सीमा सकियो र हामी लाग्दैछौँ म्याग्दीतर्फ।
अब हामी बागलुङ के अरे म्याग्दी,
सायद कालीगण्डकीको उद्गम स्थल नै थाक खोला हो जस्तो लाग्यो।
हामी चाहिँ अब म्याग्दी जिल्ला प्रारम्भ गऱ्यौँ।
अहिलेसम्म पर्वतमा थियो
अहिलेसम्म हामी पर्वतमै रहेछौँ। अघि दिएको हामीले सबै डिटेल्स गलत रहेछ।
त्यो पर्वत र बागलुङ जति धेरै राम्रो बनाएछ है। त्यो सब हामी बिग्रेको बाटोमा गएको हो नि है।
अहिले भर्खर हामी बेनी बजार कटेको छौँ। पर्वतबाट छुटिएर बेनी बजार प्रवेश गरेको छौँ र यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ पवित्र मुक्तिनाथ मन्दिरतर्फ। हाम्रो सवारी हो चार पाङ्ग्रे सवारी र बाटो अलिकति कच्ची छ ठाउँ ठाउँमा, तर यात्रा निकै रोमाञ्चक छ।
देखाउन आफूलाई यही हो गलेश्वर।
हामी गलेश्वर मन्दिर नजिक आइपुगेका छौँ। जय गलेश्वर बाबा की जय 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 जय।
जय जय हो, जय हो, जय हो।
जय हो, जय।
के भन्छ आइकनमा देखाउनुहुन्छ नि, हजुर वाह भन्नुभयो। यस्तो डिटेलिङ छ कि मिल्दैन, पोर्ट्रेटले मिल्दैन। पोर्ट्रेट हजुरले खिच्ने भने हजुर अहिले खिच्न मन लागिरहेछ आफ्नो। जो हजुरले यहाँसम्मको यात्रा कस्तो लाग्यो?
असम असम, अझै आउनु बाँकी छ भने अझै एक्साइटेड छु म।
एकदम रमाइलो भयो, अझै एक्साइटेड हुनुहुन्छ। मेरो बुढी यहाँ कोक खाँदैछिन्, तिमीलाई कस्तो लाग्यो बुढी?
मैले बिर्सिसकेको रहेछु कि यो सिनहरू, अनि एकदम मजा आयो।
मजा आयो। यो हेर एकदम दामी छ यो। दाइलाई चाहिँ नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्न एकदम मनपर्छ हाम्रो दाइलाई होइन। त्यसमा कस्तो भइरहेछ दाइलाई?
यात्रा निकै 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 रोमाञ्चक है। यो हाम्रो त बाटो पनि अप्ठ्यारो, तर अब यो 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 प्रकृतिसँगको सामिप्यता होइन र र हाम्रो जुन चाहिँ धार्मिक आस्था होइन, यो त शिला पाउने चाहिँ हुन्छ नि नेपालको चाहिँ एकदमै हिन्दूहरूले चाहिँ पुजेको चाहिँ होइन
अनि बाटो पनि हजुर हजुर, everyone can hear this sound होइन, यो साउन्ड चाहिँ हजुरहरूले सुन्न सक्नुहुन्छ, कति मजा आएको छ।
यो छमछम
हामी चाहिँ मिनी यहाँ इन्फ्लुएन्सर भइसकेका छौँ। भाउजू is also working with gimbal and all this.
होइन, मलाई त चाहिँ हुन्छ नि अब म त व्यक्त गर्न सक्दिनँ कि म लागेँ अहिले।
बास। सो मलाई यहाँबाट चाहिँ मेरो प्रिय दाइले पालो दिनुभएको छ, अनि उहाँ चाहिँ यो बाटोको एक्सपिरियन्स लिँदै हुनुहुन्छ। अझै बाटोको एक्सपिरियन्स लिन मुस्ताङ जिल्ला कटिसकेपछि त्यो हाई एल्टिट्युडमा गाडी चलाउनुको मजा अलि बेग्लै नै हुन्छ।
बेग्लै बेग्लै।
यो त हामी सामान्य हामीले चलाइरहेको बाटो जस्तो नै छ होइन अहिलेसम्मलाई। अनि त पछाडितिरको माहौल के छ?
बढ़िया।
ठिक छ।
ठिक छ, रमाइलो भइरहेछ। एक्साइटमेन्ट कतिको छ? लेफ्ट ह्यान्ड आएको। हामी चाहिँ अहिले तातो पानीमा छौँ। सो तातो पानीको हट नेचुरल स्प्रिङ रिजोर्टमा we are here. अहिले चाहिँ हामी खासमा जस्ट फर वासरुम ब्रेक झरेको हो। सो यहाँ बस्ने रहर चाहिँ पहिलेदेखि छ, तर समय परिस्थिति नमिलेर चाहिँ बसिरहेको चाहिँ छैनौँ हामी। ओके, तर let's see कुनै दिन मम्मी बाबालाई लिएर आउने बेलामा चाहिँ I think we gonna stay here. रमाइलो चाहिँ हुन्छ होला। यो प्रपर्टी is very nice, रमाइलो छ, राम्रो छ, राम्रो रमाइलो प्रपर्टी। हरिहर दाइ भित्र गफ हान्न जानुभएको छ कि?
भइहाल्छ।
ल हामी चाहिँ अहिले अब रूप्से झरनामा आइसक्यौँ। अनि त भाइब्स is एकदम बबाल होइन। हामीहरू यहाँ अब लास्ट टाइम आउँदाखेरि यो बाटोले एकदम सताएको थियो, यो पालि त है इजी।
इजी आयो। ऊ त्यहीँनिर त
उ त्यहाँ माथि उ त्यो टर्निङमा अहिले हामी त्यसलाई चाहिँ भन्छौँ पिच भइसकेको छ।
त्यो पिच भइसकेको रहेछ।
सो अनि एउटा आस्था चाहिँ के छ भन्दाखेरि चाहिँ यो कालीगण्डकीको खोलामा भएको चाहिँ सरी कालीगण्डकीको तिरमा भएको झरना भएको कारणले गर्दाखेरि चाहिँ हामी यो झरनासम्म चाहिँ यसरी खाली खुट्टा होइन गयौँ भने चाहिँ अझै चाहिँ त्यो चाहिँ हुन्छ नि होइन।
यता हेरेर, यता हेरेर।
हिजो मागेको सबै विसहरू पुरा हुन्छ।
हिजो म आएको सर्भिसहरू।
तर यहीँसम्म ल्याएको भए नि हुने रहेछ चप्पल त तिमीले हामीलाई
यसलाई रूप्से झरना भनिन्छ।
यो चाहिँ हाम्रो रूप्से झरनामा my wife is enjoying at fullest. दामी झरना हो यो, जति हेऱ्यो त्यति मजा लाग्ने खालको फोटो। अब फोटो फोटो भन्ने हुन्छ, फोटो खिचिदिनु पऱ्यो ल। So we are not at the top, but अलिकति यहाँ माथि चाहिँ आछौँ हामी। This is Harihar दाई एन्ड भाउजू। हरिहर दाई पोजिङ इन मेनी वेज। अनि यहाँबाट चाहिँ यसरी उ त्यो अलिकति पुल जस्तो टाइप छ, पिपल इन्जोय there. अनि यो हो हाम्रो रूप्से। अब चाहिँ यो हाम्रो उकालोदेखि ओह्रालो जस्तो ओह्रालोको बाटो।
बिस्तारै त्यो भ्लग सक्काउने हिँड।
ल हिँड हिँड,
यहाँनिर मिल्छ होला।
हुन्छ म आएँ।
कसरी जानुभयो त?
ल हिँड, ख्याल गरेर जाऊ है। यहाँ चाहिँ फोटोग्राफी चलिरहेको छ 1990s।
पानी पऱ्यो कि आकाशबाट।
बाबु बिस्तारै हात समात्नु है भाउजू। यहाँ चाहिँ पुरा कडा उसले भाउजूले पठाइराख्नु भएको छ, ऊ गइरहेको छैन होइन। फाइनल्ली बस एकदम टफ हुन्छ यो बाटो बिस्तारै हिँड्यो भने चाहिँ, र जोड जोडसँग हिँड्यो भने चाहिँ खासै टफ हुँदैन, तर डर लाग्छ साथीहरू। मरे मेन कुरा चाहिँ हामी जुत्ता पनि नलाइ आएको थियौँ, त्यसले गर्दा पनि अलिकति डरको माहौल बन्न पुग्यो। यो चाहिँ हाम्रो ड्राइभ,